स्वागत छ। विशेष संवादको लागि यति बेला कलाकार जयकिशन बस्नेत हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
कलाकारी क्षेत्रमा निकै नाम कमाएका र सँगसँगै आफू अन्तर्राष्ट्रिय खेलाडी भनेर चिनेका, नेपाली ब्रो नामले चिनेका कुमार थापाले आफ्नै श्रीमतीलाई तपाईँले चलचित्रमा देखाउने शैलीमा छिया छिया तरिकाले हत्या गर्यो। के यो चलचित्रमा जस्तो देखाइन्छ समाज त्यस्तैतिर अगाडि बढेको?
एकदम सुरुको अलिकति प्रश्न सच्याउनु पर्यो। नेपाली ब्रो भन्ने मान्छे कलाकार होइन, खेलाडी होला होइन, खेलाडी रेस्लिङको होइन, तर ऊ कलाकार होइन, होइन। त्यही भएर कलाकारितासँग नमुछौँ उसलाई होइन। यो बारेमा मैले त्यो घटना साथ 2 हप्ता अगाडि नै मैले बोले पनि थिएँ होइन। अब एकदम गलत काम गर्यो उसले। त्यो मान्छे अलिकति पहिलेदेखि मलाई अर्कै टाइपको त लाग्थ्यो नि, यहाँ पनि आइरहन्थ्यो बेला बेलामा होइन। मैले यहाँ आउनलाई ब्यान्ड पनि हान्दै थिएँ कि घरि कसलाई लिएर आउने, घरि कसलाई लिएर आउने होइन, विशेष गरी केटीहरू नै हुन्थ्यो।
ए
अनि केटीहरूलाई दाइ टिकटक बनाइदिनु भन्ने, कहिले के भन्ने होइन, भाइरल बनाइदिनु पऱ्यो भन्ने। अब मान्छे आइसकेको हुन्छ होइन, आइसकेको मान्छेलाई अब म बनाउँदिनँ भनेपछि ओ यो कलाकार त कस्तो रुड रहेछ भन्ने हुन्छ नि त। अनि जबरजस्ती बनाउनु पर्ने हुने, अरूलाई अप्ठ्यारो पार्दैन कि। एकचोटि म यतिकै बसिरहेको थिएँ, 4-5 जना अलिकति एजेन्ट मान्छे लिएर आएको थियो, उसलाई चाहिँ केटाहरू थियो। बाहिरबाटै तल मुनिबाटै होइन, यहाँ अफिसमा छिर्ने बेला भ्लग बनाउँदै आइरहेको रहेछ क्या। अनि आएको उनीहरूले चाहिँ चन्दा उठाइरहेको छ, खै के को नियम हो थाहा छैन मलाई। अनि डाइरेक्ट आएर ल उहाँ हुनुहुन्छ हाम्रो एकदम आदरणीय दाइ जयकिशन दाइ, उहाँ एकदम यस्तो सुपर स्टार, यो पुरा दिएर होइन मलाई मख पार्ने टाइपले होइन। अनि त्यसपछि उहाँले यस्तो के के गरिरहनु भएको छ, उहाँको बारेमा बोलिदिनु पऱ्यो भन्छ ल। भने मतलब दिमाग नभएको मान्छे क्या। तर दिमाग छैन भन्ने चाहिँ पहिल्यै थाहा थियो नेपाली ब्रोको होइन। तर आफ्नै स्वास्नीलाई त्यसरी होइन क्रूरताका साथ प्लानिङ गरेर होइन मार्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ
भनेपछि नेपाली ब्रोलाई जयकिशन बस्नेतको अफिसमा ब्यान गरिएको थियो।
पहिल्यैदेखि।
यो घटना घटेपछि त झन् आक्रोश होला तपाईँलाई।
आक्रोश होइन त त्यो जब त्यो घटना घटाएको थियो अगाडि भए होइन, मै आफै त्यसलाई के गर्थेँ मलाई थाहा छैन।
ए त्यति धेरै रिस उठेको छ।
है उठ्छ नि यार, एउटा अरूभन्दा पनि उसको दुईवटा छोरा छ, एउटा त 18 वर्ष भइसकेको छ, ठिक छ आफूले गरेर खान सक्छ, एउटा भर्खर 4-5 वर्षको बच्चा पनि छ होइन।
हो।
अब उसको हालत के हुन्छ होइन, अब बाउ जेलमा, आमा मृत्यु भइसक्यो, त्यो सम्झेर नै रिस उठ्ने क्या। तर यो चिजमा होइन यस्तो घटना हुनुमा होइन हाम्रो नेपाली कानुनको नि ठुलो हात छ क्या। मैले धेरै अगाडिदेखि भन्दै आएको छु, मेरो पहिलाका इन्टरभ्यूहरू पनि हेर्नु होइन, नेपाली कानुन चाहिँ अलिकति असमान छ क्या। यस्तो चिजले गर्दाखेरि यो यस्तो जघन्य अपराधहरू घट्दै आइरहेछ क्या। जस्तै यो केसमा नेपाली ब्रोको केसमा मात्र होइन, योभन्दा अगाडि जस्तै पनि थुप्रै यस्ता घटनाहरू घटेको छ होइन, जहाँ लोग्ने स्वास्नीको डिभोर्स हुन्छ, हाम्रो कानुन के छ भने केटी मात्रै माथि के, केटालाई तल पारिन्छ।
हो।
अनि यो घटना हुनुमा एउटा म विशेष कारण चाहिँ के देख्छु भने अब यिनीहरूको डिभोर्स हुन लागिरहेको थियो नेपाली ब्रो र स्वास्नीको। डिभोर्स भएपछि के थियो भने उनीहरूको जुन घर थियो होइन, जुन नेपाली ब्रोले पुरा भाइरल बनाइरहेको थियो त्यो घर होइन, निलो कि हरियो कलरको थियो, त्यो घर पनि स्वास्नीको मात्र नाममा हुने भयो होइन।
हो।
त्यो रिसले पनि नेपाली ब्रोले यो हत्या गरेको हो क्या, किन यो त अब फुटपाथमा आउने भयो होइन। मैले जस्तै यो घटना घट्नुभन्दा अगाडि यिनीहरूले मलाई सम्पर्क गरेर चाहिँ म के भन्थेँ भने होइन, जुन घर छ 2-3 तले जुन घर छ होइन, आधा आधा मिलेर बसे नभए एउटा फ्ल्याट दिए पनि के फरक पर्दैन क्या, त्यो भए कम्तीमा ज्यान त बच्थ्यो नि त होइन। मेरो भनाइ चाहिँ त्यो हो कि अब यो भन्दाखेरि मलाई गाली पनि आउन सक्छ फेरि होइन र, किनभने नेपालको कानुनै यस्तो गर्दा छ, जस्तै यो बलात्कारको केसहरूमा होस्, मान्छे कति ब्ल्याकमेल गरिरहेको छ अहिले।
हो।
यही केसमा नि नेपाली ब्रोकोमा नि देख्यो नि त, उसको जुन प्रेमिका भनेको के आचार्य अरे,
प्रतीक्षा।
प्रतीक्षा आचार्य, त्यो स्वास्नीलाई डिभोर्स दिएर मलाई बिहा गरेर होइन भने तँलाई बलात्कारको केसमा फसाउँछु भन्थ्यो अरे।
त्यति मात्र होइन, तेरो श्रीमतीलाई हत्या नमारिकन म त्यो घरमा आउँदिनँ समेत भन्नुभयो।
त्यो त मलाई थाहा छैन होइन, भन्यो भनेन होइन, तर केटीहरूले यो बलात्कारको आरोपमा फसाउँछु भन्ने चाहिँ जब एकचोटि पल शाहको केस भयो, त्यसपछि सन्दीप के हो सन्दीप लामिछानेको केस भयो, त्यसपछि धेरैले होइन त्यही धन्दा गर्न थाले कि।
हो, सन्दीप लामिछाने,
अनि त्यो त अझ पछि, यो त यिनीहरू चर्चित मान्छे भएर मिडियामा आयो होइन।
सागर लम्साल बले। हो।
यो भित्रभित्रै यस्तो जालो धेरै फैलिरहेको छ नेपालमा, हरेक दिन यहाँ करोडौँ अर्बौँको खेल हुन्छ अरे क्या, यो के भन्छ ब्ल्याकमेलिङको। अब यसमा कानुन अलिकति बलियो हुनु पर्यो। हुन त अहिले नयाँ सरकार आएको छ होइन, यो सरकारले के कानुन संशोधन गर्छ कि धेरै पनि गर्नु पर्दैन। यदि होइन ओरिजिनल बलात्कारी हो भने त्यसलाई फाँसीमा झुन्डाइदियो।
हो।
कानुन नयाँ बनाउने हो भने हो, हाम्रो संविधान अनुसार फाँसीको सजाय छैन, दिउँ न, राखौँ न। अब बलात्कारीहरू हत्याराहरूलाई होइन जेलमा पालेर के फाइदा छ? त्यो त हामीले पाल्न पर्ने हो। उनीहरू त मोज मस्ती गरेर भित्र आनन्दले होइन, कोही नाइके बन्ला, कोही भाइ नाइके बन्ला, कोही के बन्ला होइन, यिनीहरू त आनन्दले बस्छन्। कि फाँसीको सजाय ल्याउँ कि चाहिँ होइन देश निकाला गरिदिउँ क्या, यस्तालाई पालेर के गर्नु?
तपाईँको
अनि त्यो ट्युँ ट्युँ नपार्नु न, कसो हो त्यो? अनि के अरे, अनि बलात्कार गर्ने मान्छेलाई होइन त्यो टुङ टुङले डिस्टर्ब गर्छ क्या, कहाँ के बोल्दै थियो थाहा हुँदैन, कसो हो त्यो मोबाइल? ए अनि ओरिजिनल बलात्कारीहरूलाई फाँसी दिउँ अथवा देश निकाला गरौँ, नभए बलात्कार गर्ने भाँडो काटिदिउँ भनेर त म धेरै वर्षदेखि बोल्दै आइरहेको छु क्या, ओरिजिनल बलात्कारी हो।
नभए दाइ एउटा प्रश्न। हो।
तर यदि कुनै केटीले ब्ल्याकमेलिङ गर्न, आफ्नो स्वार्थ पूर्ति गर्न होइन नक्कली बलात्कारको आरोप लाउँछ भने होइन त्यस्ता आइमाईहरूलाई नै कारवाही होस् के, अनि पो नियम बराबर भयो त होइन। अब यहाँ पनि के छ, लोग्ने स्वास्नी झगडा पऱ्यो, ऊ भयो स्वास्नी नै माथि, सधैँ त्यो त गर्नु भएन नि त। हो यस्तो घटना घट्छ। मैले 2-4 वर्ष अगाडिदेखि नै यो बारेमा बोल्दै आइरहेको छु।
हो।
मैले नेपाली ब्रोको भने होइन कि यस्तो हुनसक्छ भनेर मैले पलको केसमा पनि बोलेको थिएँ, सन्दीपको केसमा पनि बोलेको थिएँ होइन। सबै सोझो होइन, ब्ल्याकमेलिङ सहेर पैसा तिरेर त बस्दैन नि त। उसले अलिक दिमाग सन्क्या मान्छे आयो भने त छिनाल्छ मान्छे, घाँटी लड्छ भनेको थिएँ मैले, त्यस्तै भइरहेछ। अब यो नेपाली ब्रोको केसमा नि यदि अदालतले, हुन त अदालतको आफ्नो नियम होइन, संविधानमा के छ अहिलेको थाहा छैन, तर चेन्ज गर्नु क्या।
हो।
जस्तै यो घटनामा पनि होइन, अब त्यो दुई तला घर छ भने एक एक तला, एक तला लोग्नेलाई एक तला स्वास्नीलाई भनेर छुट्याइदियो भए त्यो बच्चाहरू अनाथ हुँदैन थियो नि त।
नेपाली ब्रोको हकमा पनि त बलात्कारको केस त लागेको हो नि। हो।
यही बेला
अलि अगाडि
ए उहाँको श्रीमतीले लाउनु भएको थियो।
हो।
यही त भन्दैछु, हाम्रो नेपाली कानुन दैवले नि नजानुन् भने यही हो क्या। स्वास्नीले अब रिस उठ्यो भने लोग्नेलाई बलात्कारको केस हालिदिन्छ क्या होइन। यस्तो चिज परिवर्तन हुनु पऱ्यो क्या। अब यो नयाँ सरकारले गर्छ कि गर्दैन थाहा छैन। म अस्ति बजेट हेरेपछि चाहिँ होइन, जब नयाँ बजेट आयो त्यो बेला धेरै बोल्न मन थियो होइन, तर म अहिले त मेरो दुईवटा फिल्मको सुटिङ भइरहेछ, धेरै बोल्न पाइरहेको थिइनँ होइन। अस्तिको बजेट भाषण आएपछि होइन यो सरकारले नि खासै गर्ला जस्तो चाहिँ मलाई केही पनि लागेको छैन होइन। अब यो नियम अब के गर्छ थाहा छैन।
अब
जस्तै नेपाली ब्रोको त बलात्कारको केस भन्ने भयो, के भयो भने अब मान्छेले थाहा पायो नि त, ए केटीहरूले चाह्यो भने स्वास्नीले पनि लोग्नेलाई फसाउन सक्छ बलात्कारको आरोपमा। लोग्ने र स्वास्नीको सेक्स सम्बन्ध त हुन्छ होइन।
हो।
अनि अलिकति चित्त बुझेन भने त होइन, अघिल्लो दिन अब त्यो बत्ती निप्छ भने मलाई थाहा थियो, निभाइदियो, छोडिदियो छोडिदियो, यो तोरीलाई लाइट हो, त्यो ओमको लाइट हो नि, यो मान्छे छ, यो जस्तो छ यो पत्रकार, त्यसको लाइट पनि त्यस्तै छ क्या।
लेखानी खबर।
जस्तै कहाँ थियो
यसो
अघिल्लो दिन अब लोग्ने स्वास्नी बिच सेक्स भयो, भोलिपल्ट केही कुरामा स्वास्नीलाई चित्त बुझेन अनि एउटा निवेदन दिए पुग्ने रहेछ यहाँ त, लोग्ने त फस्यो बलात्कारको आरोपमा।
हो।
अनि यस्तो चिजले होइन मान्छेमा भित्र विकृति जन्माउँदै लान्छ क्या, क्रोध, त्यो ज्वालामुखी फुट्छ नि त होइन।
क्रोध।
नेपाली ब्रोले अहिले देखायो यहाँ, नेपाली ब्रो जस्तो अरू पनि होला, त्यसकै त्यही दिनै खै कता बनेपा कि भक्तपुरमा नि अर्को लोग्नेले स्वास्नी मार्यो अरे भक्तपुरमा हो, त्यो न्युजहरू हेरिरहेको थिएँ मैले।
भक्तपुरमा।
अनि यस्तो घटना रोकाउने हो भने सरकारले ध्यान दिनुपर्छ र कानुनका निर्माताहरू जुन छन्, जसले कानुन बनाउँछ नि, उहाँहरूले त्यो कानुन बनाउँदाखेरि ख्याल गर्नु पर्यो क्या, केटा मान्छे पनि मान्छे हो भनेर क्या।
हो।
भन्ने बेला केटा र केटी बराबर भन्छन्, म त बराबरै मान्छु, मेरो घरमा नि आइमाईहरू छन्, अझ म र मेरो छोरो प्रवीण भन्दा मेरो घरको केटीहरू नै माथि छन्, हामी त्यसरी नै राख्छौँ क्या। भन्ने बेला बराबर भन्छौँ, तर नियम कानुनमा चाहिँ होइन यस्तो यस्तो लुप होल छोडिदिएका छौँ कि होइन केटाहरू फस्छ फस्छ क्या।
दाइ तपाईँले यो चुम्बनलाई कसरी लिनुहुन्छ? तपाईँ त कलाकार हुनुहुन्छ, आफै निर्देशक पनि गर्नुहुन्छ।
चुम्बन कसको चुम्बन फेरि?
नेपाली ब्रोको गर्लफ्रेन्डले
ए त गाडीमा खाएको चुम्बन,
चुम्बन मात्रै हो भन्नुभएको छ अरे, त्योभन्दा माथि हाम्रो केही पनि भएको छैन भनेर प्रहरीमा बयान दिनुभएको छ अरे।
त्यो त अब खै कता कता पोखरातिर होटेलतिर गएको सबै भिडियो पनि आइरहेको छ त, भन्न त जे भने नि भयो।
हो हो
र अब चुम्बनको कुरा गर्ने हो भने होइन यिनीहरू भाइरल हुनलाई गरे हो। नेपाली ब्रो त कस्तो थियो तिमीहरूलाई पनि थाहा छ, ऊ भाइरल हुनको लागि जे पनि गर्थ्यो।
हो।
बहिनी बहिनी भन्ने टिका लाउने, भाइ टिका लाउने होइन, निधारमा टिका तलतिर खै के भन्छ नि, त्यो टाइपको मान्छे हो कि त्यो। कैयौँ भिडियो छ नि त, बहिनी भन्ने एकजना आउन अनुहार देखाउँछ भने म देखाइदिन्छु त्यसको हरकत।
ओ ओली सर जानु त अगाडि।
आउँछ ओली नआउने बोलेर भन न, टाउको हल्लाएपछि उसलाई के थाहा छ। बहिनी भन्ने तेरा मुसार्ने, बहिनी भन्ने कता कता हात लाने, केटीहरू पनि दाइ भन्ने चुम्मा चाटी गर्ने, बापति घर कतै नै। मैले कतिचोटि गाली गर्थेँ कि यिनीहरूलाई के अरे दाइ भाइरल भाइरलले तेरीमा चिनी चियापत्ती भाइरल भाइरल हुनलाई जे पनि गर्ने। मैले एकचोटि त भाइरल हुने भने नेपाली पो जा बानेश्वरमा यो चोकमा अगाडि छ नाङ्गै दौडी साला त भाइरल हुन्छ यदि भनेकै थिएँ मैले।
ए भने नै सही थियो।
ताजा खबर टिभीको अफिसमा हाम्रो सञ्जीव कार्कीलाई सोधे नि हुन्छ, झगडै पर्ला थियो त्यसो मेरो, सोध्दै नसोध्दै आइदिने अनि क्यामेरा अन गरेर आउने क्या फेरि भ्युजको लागि। अनि भाइरल हुनुलाई त्यो चुम्बन, त्यो गाडीको चुम्बन छ, नेपाली ब्रो त भाइरल हुनुको लागि नै गरेको थियो होइन, ठोकुवाका साथ भन्छु। र जो केटी छ नि त्यो नेपाली ब्रो पनि आमा रहेछ कि हरकतमा चाहिँ।
ए
केटा त पागल भयो, केटी त अलिकति सत्य हुनु पऱ्यो नि त। ऊ पनि अब नेपाली ब्रोले किस गरेपछि भाइरल हुन्छ। भाइरल भने छेडीको हो क्या, पपुलर हुन सिक्नु पऱ्यो क्या होइन। प्रख्यात र कुख्यातमा फरक होला नि त।
हो।
प्रख्यातलाई पनि चिन्छन्, कुख्यातलाई पनि चिन्छन् क्या। प्रख्यात भन्ने कि कुख्यात भन्ने, यिनीहरू कुख्यात हुन् क्या। कुख्यात त धेरै छ नि मिडियाहरूमा।
एउटा श्रीमानको
अनेकौँ मान्छे, कति कति मान्छे बोलेरै भाइरल भइरहेछन्, कति मान्छे शरीर देखाएर भाइरल भइरहेछन् होइन। भाइरल हुनुको लागि एकजना एउटा टिकटकर, टिकटक चलाउने लाइभ साइभ बस्ने एकजना केटी होइन, उसले एउटा भिसीकाण्ड मचाएको छ विदेशमा।
हो।
आफ्नो गिफ्टरलाई पुरै सर्वाङ्ग पुरा होइन देखाएर उ गरेर होइन, त्यो 9-10 मिनटको भिडियो छ होइन, त्यो भिडियो मलाई आएको थियो एकचोटि, तिमीहरूले मेरो इन्टरभ्यू पनि ल्याएको थियो, याद छ? मैले नाम भनिनँ नि। कारण के रहेछ थाहा छ? त्यो त उनीहरूको प्लानिङ रहेछ मौका पुऱ्याउने।
ए
जयकिशन बसेर डराउँदैन, त्यसले बाहिर मिडियामा ल्याइदिन्छ होइन, त्यसलाई दिनुपर्छ भनेर मलाई त्यसरी जाल बुनेर त्यो भिडियो मौका पठाइएको रहेछ क्या।
ए भाइरलको लागि तपाईँले बोलिदियो भने भाइरल हुन्छ।
मैले त्यो बेला मैले त्यो केटीको नाम लिइनँ, तिमीहरूले त धेरै सोधेको थियो नि नाम भनिदिनु न भनेर होइन, भिडियो त देखाइदिएँ मैले तिमीहरूलाई।
हो।
उनीहरूको त उद्देश्य नै के रहेछ भने जयकिशन बस्नेतलाई यो भिडियो पुरा होइन उसको साथी मार्फत मलाई आएको थियो क्या। पछि मैले थाहा पाएँ क्या, जसले मलाई भिडियो दिएको थियो उनीहरू त ठाउँ ठाउँमा मिटिङमा होइन मैले फोटो भिडियोहरू देखेँ क्या, उनीहरू त जिग्री रहेछन्।
ए
जयकिशनलाई दिएपछि उसले त सयौँ मिडियामा भाइरल गराइदिन्छ। नाङ्गो शरीर नेकेट घिनलाग्दो त देखाएर च्याती च्याती त्यो चिज पनि होइन जयकिशनले भाइरल गराओस् भनेर होइन मगाइपुगेको रहेछ क्या। मैले त्यो बेला नाम नलिएर राम्रो गरेको छु, उनीहरू त होइन भाइरल गर्नलाई पो रहेछ। जुन दिन मैले तिमीलाई त्यो इन्टरभ्यू दिएको थिएँ नि एक महिना अगाडि, त्यही दिन भोलिपल्ट म जोडिन आएको थिएँ टिकटक लाइभमा। त्यति हाम्रो समाज हाम्रो मान्छेहरू त्यति गिरिसक्यो कि
त्यो थाहा पाएपछि भिडियो डिलिट गरिदिनु भयो तपाईँले
कुन त्यो भिडियो त मैले त्यो यस्तो विकृति आइरहेछ, मैले चाहिँ त्यो केटीको सपोर्टमा त्यो गिफ्टरको हो जसले त्यो उसको भिडियो भाइरल बनायो भने कहाँको गिफ्टरले बनाउनु, उनीहरूको मिलीभगत पो रहेछ।
भनेपछि त
भाइरल हुनको लागि यस्तोसम्म गर्छ भन्ने कुरो क्या। र नेपाली ब्रो र त्यो केटी के आचार्य, प्रतीक्षा आचार्य, यिनीहरू भाइरल हुनको लागि त्यो केस हो।
प्रतीक्षा आचार्य।
यिनीहरूले अब अहिले नेपाली ब्रो त जेल गइहाल्यो, त्यो त केस त नर्मल हो यिनीहरूको लागि। यिनीहरूले होइन होटलमा गएर होइन घोपाजी गरेर भिडियो पनि हाल्न बेलाउँदैन थियो, घोपाजी उपाजी के के हुन्छ होइन, नेकेड भिडियोहरू पनि हाल्थ्यो यिनीहरूले भाइरल हुनको लागि।
अब यसरी सम्झाउँदा सम्झाउँदै नटेरेर त्यो हरकत गरेको व्यक्तिलाई के सजाय माग गर्नुहुन्छ तपाईँ?
अब मैले माग गरेर पाउने होइन, मेरो माग त कि फाँसी कि देश निकाला। यस्ता अपराधीहरूलाई पालेर फाइदा छैन क्या। पाल्ने त हामीले पनि, तिमी हामीले मेहनत गरेर होइन 24 घन्टामा म त होइन 20-21 घन्टा काम गर्छु, 3 घन्टा सुत्छु कि म। तिमीहरू पनि त्यही होला कयौँ मान्छेहरू, अरू मान्छे धेरै नेपाली जनताहरू दुई छाक हातमुख जोड्नको लागि होइन धेरै मेहनत गर्नु परेको हुन्छ।
हो।
नुनदेखि सुनसम्म हामीले पुरा कर तिरेर हुन्छ, लुगा होस् खाद्यान्न होस् हरेक चिज। झन् योपालि नयाँ सरकारले के के नै गर्ला भनेको होइन, योपालि झन् कर बढाएर आयो, मर्दासम्म यहाँ कर तिर्नु पर्ने, स्वास्थ्यमा कर तिर्नु पर्ने ल्यायो। वाह स्वर्णिम वागले वाह, खुब खुब भयङ्कर अर्थमन्त्री भन्ने सबले हल्ला हल्ला गरेको थियो होइन, कस्तो अर्थमन्त्री रहेछ भने बुझिहाल्यो।
यस्तो मङ्गीमा यस्ता ज्यानमाराहरूलाई होइन किन हामीले पालेर राख्ने होइन? यस्तालाई कि फाँसीको सजाय ल्याउँ कि देश निकाला गरिदिउँ।
दुईटामा एक। अहिले त उनले त यो घटनाबाट बच्नको लागि आफू डिप्रेसनमा रहेको कुरा प्रहरीलाई बयान दिएको छ अरे। के हो यो डिप्रेसनमा भएपछि छुट पाइन्छ, सजाय कम हुन्छ भनेर उनले यो रचेको जालो हो?
त्यही होला, त्यही होला। डिप्रेसन होइन, त्यो मान्छे नै पागल हो नि, बरु पागल बनायो भने त्यसले अन्त डिप्रेसन नै अर्को पागलपनको एउटा रूप हो होइन।
ए पहिलो लक्षण हो। के यो?
त्यो त्यसो भनेर पाइँदैन। एउटा कुरो होइन, मैले अघि नै भने नि, कानुन पनि अलि हाम्रो राम्रो हुनु पऱ्यो क्या।
हो
नेपाली ब्रोलाई सजाय त हुनैपर्छ। यो कानुन बनाउने मान्छेले कसले बनायो क्या? म सरकारमा हुने भए त होइन, यो कानुन बनाउने मान्छेलाई सजाय हानिदिन्थेँ कि म त। त्यो ईश्वरी भुजेल भन्नेको अहिले मृत्यु हुँदैन थियो क्या।
हो।
यदि अदालतले ल तिमीहरू त्यो जुन घर छ तिमीहरू आधी आधी बाँडेर लि भने भए यो हत्याकाण्ड मचिँदैन थियो।
यहाँ त सिन्दुर मात्रै छुट्याइदियो, दोस्रो बिहे गर्न मिल्ने दुइटैले।
यदि त्यो घर यिनीहरूलाई लोन आधी आधी गर्दा होइन नेपाली ब्रो मक्ख पर्थ्यो होला क्या। त्यो नर्स पनि भित्राउनु पाउने होइन।
जेठी कान्छी
जेठी त अब डिभोर्स भएपछि अब पढाइ भइ नै हाल्यो होइन। आफूले मन पराएको केटी पनि भर्खरको अब 42 वर्ष नेपाली ब्रोले त्यो केटी कति नै भयो होला, 22-25 होला होइन, नयाँ माल पाउँथ्यो।
हो।
यसलाई यो बोला चाहिँ किनभने अदालतले घर पनि स्वास्नीको नाममा गरिदियो नि त होइन, त्यो गरेको बोला हो क्या।
हो।
मलाई सल्लाह लिन आएपछि म त्यो भनिदिन्थेँ ईश्वरी भुजेललाई पनि नेपाली ब्रोलाई पनि, तिमीहरू अब नभसँगै चाहिँ मैले पहिला पनि एकचोटि यो तिमीहरूलाई होइन, मैले त्यो हाम्रो सागरको अफिसमा इन्टरभ्यू भएको थियो कि स्टार मिडियाहरूमा, त्यो बेला पनि मैले यो बारेमा बोलेको छु, लगभग एक वर्ष भयो यिनीहरूको त्यही यो ईश्वरी भुजेलले नेपाली ब्रोलाई बलात्कारको आरोप लागेको कुरो हो क्या। यिनीहरू अब मिलेर त बस्न सक्दैनन्, यिनीहरू छुट्टिनुहोस् भनेर त्यो बेला पनि मैले भनेको थिएँ कि तर छुट्टिनु त छुट्टियो, यहाँ सम्पत्तिले यहाँ अलिकति ऊ खेल्यो क्या। ज्यान रहेको सबै चिज देख्न पाइन्छ त होइन। अदालतले त अब केटीको नाममा गरिदियो, अब आफ्नै ज्यान गएपछि त्यो घर अब कसले चाहिँ भोग चलाउनु पर्ने त होइन।
एउटा लास एउटा जिउँदो लास।
अनि बेकार त्यो बच्चाहरू त्यो दुईवटा छोराहरूको विचारले त्यो हो नि त।
अब यो सँगै हिजोको दिनमा तपाईँले सम्झाउँदा नटेरेको अब एक हिसाबले तपाईँलाई साथी मानेर त सम्भवतः उहाँ क्यामेरा ठाडो पार्दै आयो होला होइन र? अब तपाईँले चाहिँ
त्यो साथी होइन क्या, त्यो के भन्छ नि, त्यो एउटा अर्को यो मिडियामै एउटा भाइरल मान्छे छ क्या, त्योभन्दा नि गइगयो हो क्या, बोलाउँदै नबोला ठाउँ नि गइदिने कि। एउटा अर्को मान्छे पनि छ क्या, त्यो सामाजिक सञ्जालमा एकदम भाइरल पुरा, तिमीले बिहा गरिरहेछौ भने होइन तिम्रो बिहामा नै पुगिदिन्छ।
दुईटा कुरा बोलिहाल्ने फेरि।
अनि त्यो कसैले त्यो खाता लिएर गएको हुन्छ नि, त्यो लगाइदिनुलाई एकैछिन दिनु न भनेर माएर आफू लगाइदिन्छ क्या, त्यस्तो मान्छे पनि देखाएको छु क्या। त्योभन्दा नि गइगयो फेरि नेपाली ब्रो हो क्या।
भोलि नेपाली ब्रो छुटेर आयो भने तपाईँको सम्बन्ध के रहन्छ?
मेरो म पहिला थियो मेरो केही न केही,
घृणा गर्नुहुन्छ?
म पहिला पनि मनपर्ने मान्छे होइन मेरो यो, अहिले पनि, अहिले त झनै मलाई घिन लाग्छ यो पार्टीकै कुराहरू न। घरि राजावादी आन्दोलनमा हिँड्दा हुन्थ्यो, अहिले फेरि रासोपाको कार्यकर्ता अरे फेरि
सदस्य त
सदस्य रहेछ फेरि, सायद एमाले माओवादी काङ्ग्रेस पनि हुनसक्छ त्यो मान्छे।
होइन।
अनि यस्ता मान्छेको कुराहरू हुन्छ,
तपाईँले सुरुमा मैले तपाईँलाई जोड्दै गर्दाखेरि तपाईँले होइन भनेर इन्कार गर्नुभयो, तर कलाकार बन्छु भनेर म्युजिक भिडियो पनि खेलेको छ क्या नेपाली ब्रोले।
त्यस्तालाई म्युजिक भिडियो खेलाउने मान्छे अब त्यो भन्दैछु त, त्यस्ता मान्छे अरू पनि छन् क्या, त्यस्तै गायक गायिकाहरू छन्। प्रख्यात बन्ने कि कुख्यात बन्ने भन्ने कुरो हुन्छ नि त, कुख्यातै बन्न चाहने मान्छेहरू पनि छन् नि त। मैले उदाहरण दिएन, टिकटकको त्यो केटी आफ्नो नाङ्गो भिडियो बनाएर मौका पठाएर साथी मार्फत मिडियामा हाल्न खोज्ने मान्छे हुन्छ नि त। मैले मिडियामा त्यो भिडियो हाल्दा भए ऊ त रातारातो गङ्गु छेत्री जस्तो रातारात भाइरल हुन्थ्यो, उसको चाहना त्यो रहेछ त्यो केटीको। म चाहिँ त्यही केटीको सपोर्टमा बोलिदिरहेको अस्ति एक महिना अगाडि। यस्तो जमाना छ क्या। अनि होला म्युजिक भिडियो खेल्यो होला, म्युजिक भिडियो दुई चारवटा खेल्दैमा कलाकार हुँदैन क्या। अब उसँग नेपाली ब्रोलाई केही फेरि धेरै खेला होइन उसले, मलाई थाहा छ कुन एउटा एक दुईवटा म्युजिक भिडियो त उही छ भनेर मैले छोडिदिएको छु।
ए नेपाली ब्रो छ भनेपछि तपाईँले त्यो म्युजिक भिडियो छोडिदिनु भयो।
एउटा सुनिल सिंह ठकुरी भन्ने मेरो साथी छ, जापानबाट फर्केको थियो, अनि कुन चाहिँ त्यो घन्टा जस्तो लभ भन्ने गीत थियो, त्यसमा म थिएँ।
ए
अनि यहाँ यो कमलादीको त्यो स्काई टावर छ नि, त्यहाँ सुटिङ बनाएको थियो, त्यो मुनि नै मैले नेपाली ब्रोहरूलाई देखिहालेँ, लगायत अरू त्यस्तै कुख्यातहरू। फोन अफ गरिदिएँ हिन्दीमा, खेलिनँ मैले त्यो,
सुटिङ स्पटमा पुगिसकेको मान्छे नेपाली ब्रो देखेपछि तर्सेर फर्किनु भयो कि यो मान्छेसँग सङ्गत गर्नु हुँदैन भनेर?
म खेल्दिनँ यो भनेर। मैले त्यस्तो कैयौँ गीत छोड्दा छु।
पैसा लिनु भएको थियो कि थिएन?
त्यो साथीको गीत थियो, साथीको गीत सुनिल सिंह ठकुरी मेरो पहिलेदेखिको मित्र हो, उसको अस्ति अर्को एउटा खुट्टा तान्दै गरेर पनि मैले भयङ्कर प्रचार प्रसार गर्दै आयो टिकटकतिर होइन। तर मैले यिनीहरूकै यो कुख्यात ग्याङहरू त्यहाँ मुनिदेखि को को भन्दा यो भन्यो होइन, त्यसपछि मैले मोबाइल अफ गरिदिएँ हिन्दीमा। अनि यसले त्यो जति पनि गीत खेलेको छ नि, अब योसँग केटीहरू डन्डै हुने, अनि केटीको लोभमा नि खेलाउँछन् क्या केटाहरू, त्यही त नि साला बोकाहरू। अब नेपाली प्रोसँग त केटीहरूको हुल हुन्छ, यसो हामीले पनि चान्स पाइहाल्छौँ कि भनेर पनि खेलाउँछ क्या त्यसलाई। अनि त्यो एक दुईवटा म्युजिक भिडियो खेल्दैमा कलाकार भन्नु भएन क्या। त्यसमा त हामी सारा नेपाली कलाकार अहिले टिकटक नचलाउने मान्छे छैन होला नि, कमै होला।
15 सेकेन्ड जसले पनि नाचेको छ।
अनि सबै कलाकार त त्यसमा रिल्स चाहे फेसबुकमा होस् चाहे इन्स्टाग्राममा होस्, रिल्स हान्ने मान्छेहरू पनि टन्नै छन्, सबैलाई कलाकार भन्न मिलेन नि त। अनि यस्ता मान्छेलाई कलाकार भनेर कलाकारिताका बेइज्जत नगर्नु, यस्तालाई कलाभन्दा कलाकार भए होस्, त्यही भन्न चाहन्छु।
हो।
तर यो घटनामा चाहिँ मैले चाहिँ अहिले यो 2 हप्तामा आफूले आफ्नो मनबाट आएको कुरा चाहिँ के हो भने हाम्रो नेपाली कानुन जो अगाडि मैले भने नि, यो पनि सच्याउनु पर्यो क्या। र यसको यिनीहरूको सङ्गत पनि राम्रो भएन क्या। नेपाली ब्रोलाई उचाल्ने एउटा भिन्नै ग्याङ, नेपाली ब्रोको स्वास्नीलाई उचाल्ने अर्को भिन्नै ग्याङ, यिनीहरूको टिकटकमा हेर न कस्तो कस्तो चिज आएको छ पहिला लोनी स्वास्नी
ए त्यो उचालेकै भरमा यो दुर्घटना घट्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
एउटा भिडियो ऊ आएको छ नेपाली ब्रोको, त्यो काँचो चाहिँ छोरो छ नि 4 वर्षको, लाइभमा टिकटक लाइभमा होइन, बाउलाई त छुरी धसेर मार्नुपर्छ भन्छ यार।
4 वर्षको छोराले?
त्यो नेपाली ब्रोको स्वास्नी लाइभ आइरहेछ टिकटकमा, हेर नि त अहिले पनि भाइरल छ। मैले त्यसलाई प्रत्यक्ष लाइभमै हेरेको थिएँ होला, अरे के देख्नु पऱ्यो भन्ने भएको थियो कि मलाई। 4-5 वर्षको बच्चाले छुरी धसी धसी मार्नुपर्छ, छाला काटेर मार्नुपर्छ भन्छ 4 वर्षको बच्चा। त्यो घरमा वातावरण कस्तो रहेछ सोच न। लोग्ने नै भाइरल बन्न खोज्ने, स्वास्नी पनि भाइरल बन्न खोज्ने, बिचरा बच्चाहरूको बिचल्ली भयो नि त। यही घटना देखेर कतिले लोग्नेले स्वास्नी मारिरहेछन् अहिले। नेपाली ब्रोले त मारे, हामी किन नमार्ने भनेर भक्तपुरमा मार्दैन।
मारे।
त्यही भएर कानुन सच्याउनु पऱ्यो के, जसको गल्ती छ त्यसलाई सजाय दिने के।
यो घटना नघटोस् भनेर तपाईँहरू चलचित्र बनाइराख्नुहुन्छ, चलचित्रले त्यो सबै कुरा समाजको कथा यथार्थ देखाइराख्नुहुन्छ, तर पनि घटना न्यूनीकरण भएको छैन, झन् प्रोत्साहन भएको जस्तो देखिन्छ क्या। के हो तपाईँहरूको कथावस्तुमा अझै दम नपुगेको हो?
नेपाली फिल्म कतिले नै मान्छेले हेर्छन् भने नेपाली फिल्म हेर्ने मान्छेले यस्तो गर्दै गर्दैन।
ए
सिधा भने मैले नेपाली फिल्मलाई माया गर्ने दर्शक भनेको होइन, यो देशलाई माया गर्ने दर्शक हो क्या। जसले देशलाई माया गर्छ आफ्ना साथीभाइ आफन्तलाई पनि माया गर्छ क्या, त्यसरी बुझ नि।
भनेपछि अपराधी मानसिकता बोकेका मान्छेहरूले विशेष गरी विदेशी कसरी मार्ने मर्डर सहितको विशेष
किनभने विदेशी फिल्म हेरेर आउँछन्, किनभने कति मान्छे मैले देख्छु क्या। अस्ति म यसरी टिकटक लाइभमा आइरहेको थिएँ, जैकीसँग चिन्नु म चिन्दिनँ, म नेपाली फिल्म हेर्दिनँ भने क्या एउटा केटीले। अनि त्यस्तो पुस्ता आइसक्यो। अनि यो नेपाली फिल्मलाई माया गर्ने भने म किन यो देशप्रेमी भन्छु भने होइन, नेपाली फिल्म 1-2 करोड 3 करोड म्याक्सिमम् 5 करोडमा बन्छ। त्यही हलमा विदेशमा बनेको सयौँ करोडको फिल्म पनि चलिरहेको हुन्छ, टिकट दर त एउटै हो। तर पनि नेपाली फिल्म हेर्नुहुन्छ नि जो दर्शकले, उसले नेपाललाई माया गरेको हो क्या।
तपाईँको नयाँ चलचित्र कति करोडको बन्दैछ? दुईटा चलचित्रमा लगातार काम गरिराख्नु भएको छ।
महाराज धिराज एकदम हाई बजेटको छ, यी प्रकार अब हेमराज विशीको दुइटै प्रोजेक्ट एकदम राम्रो काम भइरहेछ होइन। अब बजेट भन्दा पनि दर्शकको मनमा बस्न सफल हुनु पऱ्यो, पैसा मात्र लाग्दैमा फिल्म चल्दैन क्या,
महाराज धिराजमा हजुरको रोल के छ भन्न मिल्छ?
बवाल छ भन्न चाहिँ मिल्दैन, किनभने हाम्रो गेटअप त बाहिर ल्याउँदैन होइन। अस्ति मैले एक ट्र्याक लगाएर महाराज धिराजको क्ल्याप बोकेर महाराज धिराजको सुटिङ धमाधम हुँदै भनेर हालिरहेको छु। हामी सबै भिन्दै भिन्दै गेटअपमा छौँ कि यो फिल्ममा।
तर यी प्रकारमा त तपाईँको लुक्स सार्वजनिक भइसक्यो नि, इन्सपेक्टरको रोलमा हुनुहुन्छ होइन?
त्यसमा त पुलिसको त्यो त मैले धेरै पचासौँ सयौँ फिल्म गरिसकेको रोल हो होइन। अनि फेरि यता हेमराज विशीहरू हेमराज विशी, त्यसमा लेखक हुनुहुन्छ पिटी कान्छा, निर्माता थमन कुमार भण्डारी, उहाँहरू त हाल हाल भन्नुहुन्छ कि मलाई, किनभने जवाब प्रचार प्रसारको हो क्या।
हो।
म त निर्माताले जे भने त्यही गर्ने हो होइन। यी प्रकारले हाल भन्यो हाल्ने, मारा धिराले नहाल भनेर चाहिँ हाल्दैन। म चाहिँ पब्लिसिटी हुनुपर्छ भन्ने मान्छे हो क्या। जस्तै म उदाहरणको लागि एउटा यात्रा भन्ने फिल्मको उदाहरण दिन्छु क्या। यात्रा हाम्रो केशव भट्टराई दाईको, मेरो छोरी पनि खेला छ त्यसमा, जाह्नवी बस्नेत होइन, सलिममान बनिया, जाह्नवी, केशव भट्टराई दाईले बनाएको फिल्म हो होइन। त्यो फिल्मको कलाकारहरूलाई पनि फोटो समेत हाल्न दिँदैन थियो कि।
ए
लास्टमा फिल्म चल्यो, फिल्म पनि राम्रो थियो यात्रा भन्ने, अहिले पनि युट्युबमा चाहिँ हेर्नु होइन, बवाल A1 film छ, तर यात्रा भन्नेले पानीको पा भन्न पाएन कि,
किन प्रचार प्रसारको कमी भयो?
मान्छेलाई थाहा नै थिएन यात्रा भन्ने। त्यही डेटमा अनमोल केसीको ए मेरो हजुर 3 आइरहेको थियो।
हो।
ए मेरो हजुर जता हेऱ्यो ए मेरो हजुर 3। अब यता यात्रामा सलिममान बनिया ए मेरो हजुर 2बाट सुपर डुपर हिट भएको हिरो, फेरि उसको फिल्म आएको मान्छेले थाहा नै पाएन क्या। लास्टमा केशव दाईलाई होइन कैयौँ ऋण उहाँले बोक्नु भयो क्या यात्रा भन्ने फिल्मबाट। सायद त्यही पिरले पनि उहाँको होइन अलिकति होइन समयभन्दा अगाडि नै हार्ट एट्याकबाट मृत्यु पनि भएको थियो क्या। म चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्छु होइन। अब मैले दुईवटा प्रोजेक्ट गरिरहेको छु, एउटाले नगर भनेको छ गर्दिनँ होइन, एउटाले गर भनेको छ गरिदिन्छु। त्यही हो,
यो सँगै आज नेपाली ब्रोले आफ्नो श्रीमतीलाई विवश तरिकाले हत्या गरेको 13 दिन भएछ। आज जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा उहाँहरूले हिन्दू धर्म संस्कार अनुसार उहाँको 13 दिने पुण्यतिथि को अन्त्य, यो जुन घटनालाई अन्त्य गराउनु भएको रहेछ।
13 दिन भइसक्यो।
अब लास बिर्से पनि सास त बिर्सन सक्दैनन् त्यो परिवारले। अन्त्यमा छौँ, के भन्नुहुन्छ? उहाँको आत्माले कसरी शान्ति पाउला? साँच्चीकै नेपाली ब्रोमाथि सजाय भएपछि मात्रै न्याय पाउँछन् कि अर्थात्?
त्यही हो, त्यही हो। अब यस्तो जघन्य अपराध गर्ने मान्छेले नै सजाय पाएन भने होइन, अब के यो के देश के कानुन त्यो भन्ने भइहाल्छ होइन। म त अब ईश्वरी भुजेलको आत्माले शान्ति पाओस् होइन। त्यो जेठो चाहिँ छोरो जुन 18 वर्ष भइसकेको रहेछ, भाइको माया गर्नु, किनभने अब अभिभावक भनेको उही हो नि त होइन।
हो।
भाइको माया गर्नु, त्यही हो। भाइलाई राम्रोसँग शिक्षा दीक्षा दिनु। जुन माहौलमा त्यो फुच्चे नेपाली ब्रोको छोरो हुर्किरहेछ त्यो माहौलबाट टाढा बनाउनु कि, किनभने उसले लाइभमा आएर बाउलाई छुरी हानेर मार्ने भन्थ्यो कि त्यो फुच्चेले होइन। हुन त बाउ नै त्यस्तो रहेछ, आफ्नै स्वास्नीलाई मार्यो है, अलिअलि रगत पनि बोल्छ, तर एउटा अब त्यो दाइजैको हातमा छ उसलाई कस्तो कर्म दिने भने ठुलो जिम्मेवारी छ।
ठुलो जिम्मेवारी यति बेला आमा र बुवाको दुवैको माया सँगसँगै
र त्यो जेठो छोरोलाई पनि म अलिकति सावधान रहन पनि आग्रह गर्छु।
किन ज्यान खतरामा छ उसको?
स्वास्नी मार्नेले छोरो मार्न नि बेर लाउँदैन। अस्ति त्यो घटनापछि लिक भएको थियो त्यो कुरो, आमा छोरोलाई सिधाउनु खोजेको थियो अरे त होइन।
हो, उनकै छोराले बोलेको।
त्यही भएर किनभने नेपाली ब्रो कुमार थापा मगर अहिले 42-43 वर्ष भयो अरे होइन। नेपाली कानुन अनुसार त 52-55मा छोड्छ त त्यो त,
हो।
जन्म कैद भन्छ नि, 18-20 वर्ष हाल्छ, दिनरात गर्दाखेरि आधी हुन्छ होइन। 50-52मा त मान्छे यौनै हुन्छ। अनि त्यही सम्पत्तिको लागि उसले आफ्नो जीवन सङ्गिनीलाई घाँटी रेट्यो भनेपछि होइन छोरोलाई छोड्छ भन्न सकिन्छ। अनि म जेठोलाई भन्न चाहन्छु, कान्छोलाई पनि भन्न चाहन्छु होइन। कान्छो त सानै छैन, जेठो बाउ चाहिँ गफको खेलाडी थियो, बाबु त चाहिँ होइन एकदम गेम खेल्न थाल्यो। र भाइलाई पनि अलिकति ठुलो अब हुन त बेला भइसक्यो।
आत्मा
मैले मेरो छोरोलाई 2.5 वर्षदेखि गेम खेलाइदिएँ, मेरो छोरो रबिन बस्नेतलाई। तेरो भाइ 5 वर्ष भइसकेको छ, उसलाई पनि गेममा हालिदिएँ। दाजुभाइ बलियो बनाएर बस
बाउ आउने बेलासम्म आफ्नो रक्षा गर्न सक्ने होस्, होइन?
हो नि। अपराधीहरू के भन्न सकिन्छ, सावधान भएर बस भन्न चाहन्छु।
हस् त, समय समाजको लागि धन्यवाद।
धन्यवाद, नमस्ते।